नेपालका हिरोइनहरूको फिल्म चल्न त त्यस्तै हो, तर मेकअप र ड्रेसअप चाहिँ चल्छ।
Thank you so much, मेरो मेकअप र ड्रेसलाई मन पराइदिनु भयो।
यतिको लागि यति गरेको।
यतिको लागि यति नै।
फिल्म चल्न त त्यस्तै हो भन्नुभएको छ, त्यसको लागि केही छ?
हजुर, होइन, फिल्म त अब यत्रो 14-15 वर्षको करियरमा कति फेलियर देखेँ, कति सक्सेस देखेँ। अब यस्तो कमेन्टहरूले त खासै फरक पर्दैन, कुनै फिल्म चल्छ कुनै फिल्म चल्दैन होइन, हरेक फिल्म चल्छ भन्ने पनि हुँदैन। र जति फिल्महरू कस्तो हुन्छ नि, एउटा फिल्म चल्नु र राम्रो फिल्म बन्नु फेरि फरक कुरा हो जस्तो पनि लाग्छ मलाई।
सो मेकअप
सो तर म I'm so happy उहाँले मेरो मेकअप र ड्रेसको चाहिँ कुरा गर्नुभयो।
ड्रेसको चाहिँ तारिफ गर्नुभएको छ। मेकअप पर्सनली गर्नु आफै गर्नुहुन्छ गर्नु न, कति टाइम लाग्छ तपाईँलाई मेकअपमा?
होइन, म पर्सनल्ली यस्तो इभेन्टहरूमा चाहिँ गर्दिनँ। स्टाइलिस हुनुहुन्छ होइन, डिजाइनर हुनुहुन्छ, जस्तो यसैको कुरा गर्नु मन लाग्यो। सुनिता श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ स्टेट्समा हुनुहुन्छ क्या अहिले, तर उहाँ बसेर पनि उहाँले एक दिनमा बनाइदिनु भएको यो ड्रेस। अनि मैले चाहिँ थिम यो हो ब्लू कलरको भनेर भने, उहाँले रातभरि बसेर उताबाट कोअर्डिनेट गरेर बनाइदिनु भयो।
दामी छ ड्रेस पनि।
अनि यसको मेकअप चाहिँ हाम्रो दिनेश राईले गर्नुभएको, मेरो फर एभर फेभरेट।
ओके, अर्कोमा जाउँ है। महारानी पल राजासँग फेरि खेल्नुहोस् मुभी भन्नुभएको रहेछ।
हस्, thank you so much. अब फेरि हामीले मोहरमा गऱ्यौँ सँगै, धेरैले मन पराइदिनु भएको थियो। अब त्यस्तै राम्रो आयो भने चाहिँ गर्छौँ।
पलजी पर्सनली तपाईँलाई कतिको मनपर्ने एक्टर हो?
अफकोर्स मैले काम गरिसकेको छु, उहाँसँगको कोअर्डिनेसन एकदमै राम्रो भएको हो। उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ, म पनि उहाँलाई सपोर्ट गर्छु। सो एज अ पर्सन एकदमै हेल्प गर्नुभएको थियो सँगै काम गरिराख्दाखेरि।
मन छ फेरि काम गर्नु उहाँसँग?
अफकोर्स राम्रो फिल्म आयो भने why not.
Okay, नेक्स्टमा जाउँ। मलाई एउटा कुरा थाहा छ, नेपाली फिल्म लिड गर्न सक्ने नायिका बेनिशा हमाल हो। चाँडै लेखक निर्देशकले सोच्नुहुनेछ।
सोच्नुहुनेछ।
हजुर, thank you so much भन्न चाहन्छु।
लाग्छ तपाईँलाई म लिड गर्न सक्छु चाँडै नेपाली फिल्म इन्डस्ट्रीलाई नै?
त्यसरी भनेर भन्दाखेरि पनि I think मलाई चाहिँ म यहाँ पुग्छु, यो गर्छु त्यो गर्छु भनेर भन्दाखेरि पनि काम चाहिँ राम्रो गरौँ भन्ने लाग्छ र ग्रेटफुल छु जसरी विश्वास गरेर मेकरहरूले मलाई एकदम इम्प्याक्टफुल सिनेमा, इम्प्याक्टफुल क्यारेक्टरहरूमा अहिलेसम्म विश्वास गर्नुभएको छ।
त्यसमा चाहिँ नाइस।
हजुर।
अर्को जाउँ, सेकेन्डवाला हेरौँ ल। मलाई त हजुरले इग्नोर गर्नुभयो भनेर रुनुभएको रहेछ, त्यही भएर यहाँ इग्नोर नहोस् भनेर हामीले तपाईँलाई देखाइरहेछौँ। सो
ए I think she is the one होला, यतापट्टि क्यामेरामा हेरिराख्ने। I still remember, यो चाहिँ हामी बुटवलमा गएको थियौँ, हाम्रो मोहरकै सुटको टाइममा स्कुल भिजिटमा गएको थियौँ प्रमोसनको लागि। मलाई थाहा नै भएन यति धेरै बच्चाहरू हुनुहुन्थ्यो।
कतिको हुन्छ नि, कहिलेकाहीँ त गल्लिएको हुन्छ होला होइन, धेरै ट्राभल गरेर विभिन्न ठाउँमा पुग्दा गल्लिएको बेला नि अब तपाईँहरूलाई अडियन्सले माया गरेर आउनुहुन्छ, अनि त्यो बेला अनि म गलेको छु बरु रेस्ट गरौँ भन्ने हुन्छ कि त्यो हिसाबले पनि इग्नोर देखिने हुन्छ होला?
हजुर हजुर,
कस्तो हुन्छ, कतिको इग्नोर गर्न सक्नुहुन्छ तपाईँ?
I think प्रमोसनमा हिँडेको बेलामा त त्यो भन्न पाइन्छ जस्तो लाग्दैन कि, किनभने त्यही मायाको लागि गइरहेको हो। हामीले फिल्म भनेको दर्शकहरूको लागि बनाउने हो नि त। सो दर्शकहरू नजिक पुग्दाखेरि चाहिँ जति सक्दो त्यति धेरै फिडब्याक लिउँ, उहाँहरूसँग अन्तर्क्रिया गरौँ भन्ने चाहिँ लाग्छ।
नर्मली अरू बेला हिँड्दा चाहिँ मलाई नचिनिदियोस् होइन, नर्मली त्यो पब्लिसिटीभन्दा बाहिर हिँड्दा चाहिँ मलाई अडियन्सले नचिनिदिए हुन्थ्यो, म फ्रिली हिँड्न पाऊँ भन्ने त्यो फिल कहिले हुन्छ? कहिले लुकेर हिँडिराख्नु पर्ने हुन्छ नि त।
त्यस्तो त हुँदैन, म ग्रोसरी आइटम्स लिन पनि हिँडिरहेको हुन्छु। पहिला पहिला चाहिँ फिल हुन्थ्यो, पहिला पहिला चाहिँ अब अलिकति सुरु सुरुमा आउँदाखेरि हुन्छ नि एउटा भूत चढेको हुन्थ्यो होइन, अनि मान्छेहरूले अब बाहिर हिँडिराख्दाखेरि अनि त्यसपछि चाहिँ पानीपुरी खाइराख्दाखेरि यस्तो सेकेन्ड लुक दियो भने चाहिँ ओहो भने जस्तो चाहिँ फिल हुन्थ्यो। आजकल चाहिँ हुँदैन।
के कहिलेकाहीँ अब रोडमा उभिएर पानीपुरी खाने गर्नुहुन्छ अहिले पनि नरेनजी?
गर्छु, अहिले पनि गर्छु।
गरिन्छ। पानीपुरी चाहिँ खाँदैन, मकैहरू खान्छु म रोडमा
तपाईँलाई
हजुर,
गएर।
पर्सनल्ली कसैले नचिन्छन् कि भन्ने हिसाबले लुकी लुकी हिँड्नुपर्ने अनि त्योसँग इरिटेट लाग्ने त्यस्तो छ कि?
छैन छैन,
होइन, यस्तो पनि हुँदो रहेछ कि यदि यत्तिकै घरबाट हुन्छ नि अलिकति नबनिकन हिँडेको छ भने चाहिँ ओहो नदेख्दै हुन्थ्यो भन्ने, अब बनेर हिँडेको छ भने त ओहो देखे हुन्थ्यो भन्ने,
देखो देखो
देख्दै हुन्थ्यो
देखे हुन्थ्यो भने जस्तो।
नभनी हिँड्दा चाहिँ ठिक छ। अर्को जाउँ।
तर एउटा कुरा चाहिँ यथार्थ कुरो भनिरहेछु म, बेनिसाज्यू जस्तो एक्टिङ गर्ने नेपाली हिरोइन मैले अहिलेसम्म देखिनँ, एकदम पर्फेक्ट जस्तो सोचेको त्यस्तै खरो एक्टिङ भन्नुभएको रहेछ।
ओहो, thank you so much. यस्तो मेसेजहरूले चाहिँ एकदमै मोटिभेट गर्छ, अझै राम्रो गरौँ जस्तो लाग्छ। माथि हेर्नु न, सर्च बारमा बेनिशा हमाल हस्बेन्ड रे, I'm still unmarried. Search बारमा
बेनिशा हमालको हस्बेन्ड
कमेन्ट भन्दा पनि
त्यो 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 सर्च गरेको पुरा हुने दिन कहिले होला त, कहिले होला त बेनिसाजीको बिहे? हेर्नु त अडियन्सको रहर।
ए भगवान्, मान्छेलाई कति फुर्सद रहेछ बेनिशा हमाल हस्बेन्ड भनेर सर्च गर्नुपर्छ। तर त्यो कमेन्टको लागि चाहिँ thank you so much. हजुरहरूको यही मायाले गर्दाखेरि नै अझै राम्रो काम गर्नु मन लाग्छ। यही कुराहरूले गर्दाखेरि मोटिभेट गर्छ।
नेक्स्टमा जाउँ।
अनि
तपाईँले नोज सर्जरी नगर्नु
नगर।
गर्नु पर्थ्यो, कति राम्रो देख्नुहुन्थ्यो पहिला तपाईँ, एक्टिङ चाहिँ साह्रै मनपर्छ है।
पर्थ्यो, कति राम्री देखिनुहुन्थ्यो पहिला तपाईँ, तर तपाईँ एक्टिङ चाहिँ साह्रै मनपर्छ है।
Thank you so much, तपाईँको एक्टिङ साह्रै मनपर्छ भन्नुभएको छ।
माथिको दुई लाइनको लागि नोज सर्जरी
नो कमेन्ट्स।
रिग्रेट छैन?
के कुराको?
नोज सर्जरी नगर्नु भएको भए हुन्थ्यो भनिदिनु भएछ।
होइन, उहाँहरूको आफ्नो पर्सपेक्टिभ हो, सो नो कमेन्ट्स त्यसमा।
ठिक छ। अर्को, अब यो चाहिँ मुभीको फिल्म है। फिल्ममा झन्डामा ताराको चिन्ह रहेछ, अहिलेको नेकपाले विरोध नगरोस्, अहिले समसामयिक घटनालाई ठ्याक्कै उतारेको रहेछ। चुनावको मुखमा बिचरा पुराना दलहरूलाई तनाव गर्ने भयो यो फिल्मले। पुराना दलहरूलाई तनाव दिने उद्देश्य हो कि होइन?
यो तारा होइन, ताराको कुरा चाहिँ यो फिल्म अगाडि बन्यो अनि तारा भन्ने पार्टीको जुन पार्टी सङ्गठित भयो नि त्यो पछि बनेको झन्डा मिल्छ उहाँको र हाम्रो फिल्मको, हामीबाट इन्फ्लुएन्स हुनुभएको हो कि जस्तो लाग्छ कहिलेकाहीँ।
त्यो चाहिँ भनेपछि सो पुराना दलहरूलाई तनाव गर्ने उद्देश्यले त बनाइएको हो कि होइन बिगुल?
म चाहिँ अवेर थिइनँ यो कुरामा।
होइन होइन, यो एकदमै हाम्रो जुन जुन हामी भनिरहेकै छौँ नि, एउटा हरेक नागरिक राजनीतिप्रति सचेत हुनुपर्छ भन्ने टाइपको हामीले मेसेज दिन खोजेका छौँ। यो सिनेमा पोलिटिकल ड्रामाको साथसाथै अरू धेरै इमोसनहरू छ यसमा होइन। एउटा फ्यामिली ड्रामा छ, फ्यामिली इमोसनहरू छ, सोसियल इमोसन छ, अनि युवाहरूको आक्रोश छ सिस्टमप्रति, धेरै चिजहरू छ क्या सिनेमामा।
सो नेकपाले विरोध नगरोस् भन्नुभएको रहेछ, कतिको डर छ विरोध होला नहोला?
विरोध उहाँहरूले विरोध गर्नुहुन्छ जस्तो लाग्दैन, उहाँहरू पछि इस्टाब्लिस हुनुभएको हामीभन्दा।
That's okay, नेक्स्टमा जाउँ है त त्यसो भए। ओके, भयो नि हौ कति पोलिटिक्स, भयो नि हौ कति पोलिटिक्स, स्याड प्लट हो, जहिले क्रिएटिभ राइटिङको कमी भएको हो नेपालमा। मुभी अहिले यस्तै आएको छ कि के यस्तै छन् प्लटहरू, केही छ यसमा भन्न?
होइन, पोलिटिकल ड्रामामा चाहिँ I think धेरै सिनेमाहरू बनेको छ जस्तो चाहिँ मलाई लाग्दैन है। फिल्ममा अरू कथावस्तु अरू जनरामा पोलिटिक्स घुसाउनु is different thing, तर पोलिटिकल सिनेमा नै I think धेरै कम बनेकोमा हाम्रो फिल्म चाहिँ
अनि त्यहाँ क्रिएटिभ राइटिङको कमी भएको हो नेपालमा भन्नुभएको छ।
मलाई चाहिँ उहाँको स्टेटसलाई यो ब्रेकडाउन गर्न मन लाग्यो। भयो नि हो कति पोलिटिक्स भने उहाँ पोलिटिक्सप्रति एकदमै वितृष्णित हुनुहुन्छ के, त्यो भएर कति पोलिटिक्स हो पोल भनेर उहाँ हामीले पनि त्यही देखाउन खोजेको के।
वितृष्णा
सिनेमाभित्र जुन पोलिटिक्सको कुरा गरिएको छ त्यो पोलिटिक्सले आम नागरिकलाई कतिको प्रभाव पारेको छ, कति पोलिटिक्स हुन्छ भन्ने कुरा चाहिँ देखाउन खोजेको। त्यही पोलिटिक्सलाई पनि क्रिएटिभ राइटिङको रूपमा हेरिदिनु हुन फागुन 1 गते आउनु होला भन्छु म।
हो।
के छ अडियन्सको माग क्रिएटिभ राइटिङको कमी भनिराख्नु भएको छ, तपाईँहरूलाई फिल हुन्छ नेपाली फिल्म मेकरबाट चाहिँ अलिकति क्रिएटिभ राइटिङको कमी भइरहेछ? किनकि अडियन्सले भनिरहँदा तपाईँहरूलाई कहिले फिल भएको छ? किनकि अहिले एउटै जनराको मुभीहरू बिकिरहेको छ, गइरहेको छ।
ओ After all it's a business पनि होइन, तर क्रिएटिभ राइटिङको हकमा चाहिँ हामीले बहस गर्दै आएको कुरा हो। हामी स्क्रिप्ट राइटरलाई स्क्रिन प्लेमा चाहिँ धेरै मेहनत गर्दैनौँ भनेर त्यो कुरामा चाहिँ केही हदसम्म अग्री गर्न सकिन्छ।
ओके, अर्को जाउँ त्यसो भए।
तर चेन्जेस पनि भइरहेछ है पछिल्लो समय।
सो हर्क सामाङको पनि इन्ट्री देखाउनु न हो कहिले काहीँ।
हुन पनि सक्छ है, फागुन 1 गते रिलिज हुँदैछ, तपाईँले सिनेमा हेर्नु।
फागुन 1 गते आएर सिनेमा हेर्नु।
यो चाहिँ यो सेन्समा गयो होला क्या, रविको लुक्स छ नि त तपाईँमा, रवि लामिछाने सरको, अनि किन हर्कजीको पनि उहाँहरूले खोज्नु भएको रहेछ।
हुन पनि सक्छ, कुनै क्यारेक्टरहरू हाइड पनि हुनसक्छ होइन, ट्रेलरमा नदेखिनु पनि सक्नुभएको होला,
हो, उहाँको व्यक्तित्व झल्किने खालको कुनै क्यारेक्टर हुन पनि
हुनुपर्छ होइन?
हुन पनि सक्छ।
सक्नुहुन्छ है फेरि।
ओके, त्यसो भए तपाईँको लागि गुड न्युज।
समाज, सिनेमा समाजको ऐना, समाजभित्रकै क्यारेक्टरहरू हुने त हो नि।
या सो अर्कोमा जाउँ। पैसा बढी भए पनि प्रड्युसर बरु गरिब दुखीलाई बाँडे हुन्छ यस्तो मुभी बनाउनु भन्दा।
That's
यो आफ्नो
चोइसको कुरा हो।
चोइसको कुरा हो होइन। अब कुन हामीलाई पनि सबै जनराको सिनेमा मनपर्छ भन्ने छैन होइन, तर आफ्नो चोइसले बनाइने हो र आफ्नो चोइसको सिनेमा हेर्ने हो। उहाँहरूलाई उहाँको चोइसको सिनेमा पनि यसपछि बन्छ होला, अथवा पोलिटिक्स उहाँलाई मन पर्दैन भने अरू फ्याक्टर अरू कसैलाई मन पर्न सक्छ।
यही जनरा अरू कसैलाई मन पर्न सक्छ होइन? ओके, अर्कोमा जाउँ। काङ्ग्रेस एमाले पत्ता साप घन्टीमा स्वस्तिक छाप है साथीहरू,
फागुन 1 गते फिल्म हेर्न आउनुहोस्।
यो भनाइलाई कसरी लिनुहुन्छ तपाईँहरू चाहिँ?
फ्रस्ट्रेसन वा वितृष्णा को रूपमा नै लिन्छौँ होइन। अब एक्सपेक्टेसन चाहिँ नयाँ चिजबाट राखिराख्नु भएको छ, नयाँ पार्टीबाट राखिराख्नु भएको छ भन्ने बुझ्छौँ यो कमेन्टबाट।
ओके, आत्मसात गर्नुहुन्छ?
हो, नयाँ चिजलाई मान्छेहरूले नयाँ चिजले केही परिवर्तन गर्छ कि भन्ने चाहिँ एउटा आशादित हुन्छ मान्छेहरू होइन। अब पुरानो पार्टीहरू ट्रायल पनि भइसक्नुभयो, उहाँहरूको खासै चेन्जेस भएन भन्ने पनि लागिरहेको होला उहाँलाई। त्यो भएर त्यही चिजहरूको लागि फागुन 1 गते सिनेमा हेर्न आउनुहोस्।